म जस्तो बुढो मान्छे जसले राजा त्रिभुवनदेखि अहिलेसम्मको पोलिटिक्स भोगेको छु, अहिले ओलीलाई सबैले मानेको छ र पो ओली ओली छन्। त्यसले तपाईँ अझै बुझ्नु भएको रहेछ हरिभाइ, नेकपा जब फुट्यो एकअर्कालाई कारवाही गरेको हो कि होइन?
हजुर हो,
कसले के ख्यास्यो त? आज जेल जाने त करिब करिब कन्फर्म हुन्छ, त्यो चाहिँ तपाईँ लेखेर राख्नु। ओलीले धम्काउँदाखेरि शेरबहादुर र आर्जु धम्किन्छन् भने यो 2 महिनाभित्र, यो 57 दिनभित्र दुनियाँ उलटपुलट हुन सक्छ। विद्याजीको अभियानमा दम नभएको भए आएर बोलाएर किन कुरा गर्नुहुन्छ?
हजुर।
त्यो चिज भीमरावलाई गर्नु हो, त्यो चाहिँ अहिलेदेखि तपाईँहरू लेखेर राख्नु। शेरबहादुरजी त पानीबाट निकालेको छटपटेको माछा जस्तो हुन्छ। शेखर प्राइम मिनिस्टर हुनको लागि यो चालेकै होइन भने शेरबहादुरलाई हटाउन, ओलीलाई हटाउनलाई भू राजनीति खेल हो यो। कति हेपेको तपाईँले हरिभाइ, ह्युमिलेटेड हो। अहिले शेरबहादुर ह्युमिलेटेड छन्, थाहा छ तपाईँलाई? संसदीय दलको मिटिङ बस्छ र शेरबहादुरजीलाई डिस्प्लेस गर्छ। राजनीति यो हो। शेखर बेकुफ छन्, एक थान मन्त्रीको लागि यो गरेको भन्नुभएको छ। त्यसै शेखर अगाडि बढेको छैन, त्यसै विद्याजी अगाडि बढ्नु भएको छैन।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद।
अब नेपालको राष्ट्रिय राजनीतिमा आजको दिनमा शेखर कोइराला, नेपाली काङ्ग्रेसलाई यहाँले नजिकबाट पनि चिन्नु पनि हुन्छ। शेखर कोइरालाको अहिलेको राष्ट्रिय राजनीति के हो? उनी हिजो माओवादीसँग काङ्ग्रेसले गठबन्धन गर्दा हुँदैन भनेर त्यो गठबन्धन तोड्दै एमालेतिर गठबन्धन बिउताउन खोजे, कोशीतिर एउटा अभ्यास पनि गरे। अहिले एमालेसँगै गठबन्धन छ, फेरि यो त हुँदैन माओवादीसँग भनेर प्रचण्ड कहाँ जाने, भेट्ने, सरकार त ढाल्नुहोस्, प्रधानमन्त्री को बन्ने त्यसपछि छलफल गरौँ, यी खालका चाहिँ नि आग्रहबाट अगाडि बढेको पनि देखिन्छ। अहिले फेरि आफ्नै आफूपक्षीय सांसदहरू राख्ने, छलफल गर्ने यी खालका कुरा अगाडि बढाइरहेछन्। शेखर कोइरालाले गर्न खोजेको राष्ट्रिय राजनीति के हो? यहीँबाट जाउँ।
यस्तो यो तपाईँले भनेको कुरामा को चाहिँ अछुतो छ? शेरबहादुर एउटासँग मिलेर चुनाव लड्नुहुन्छ, अर्कोसँग सरकार बनाउनुहुन्छ, हो कि होइन? ओली त्यस्तै गर्छन्, प्रचण्ड त्यस्तै गर्छन्। अनि यो व्यवस्था यस्तै हो, सबैसँग नमिलिकन, सबैसँग सम्पर्क नराखिकन राजनीति हुँदैन। मूल कुरा के हो भनेदेखि यो नेतृत्व परिवर्तनको यो सङ्घर्ष हो,
नेतृत्व परिवर्तन गर्न खोजेको सङ्घर्ष।
सङ्घर्ष।
त्यसो भए शेखर कोइराला, प्रचण्ड, माधव नेपाल, विद्या भण्डारी मिलेर केपी शर्मा ओली र शेरबहादुर देउवालाई काउन्टर दिने भन्ने जे खालका कुराहरू आए, सरकारै फेरबदल गरिदिने सम्मका कुराहरू आए, त्यो नेतृत्व परिवर्तनसँग सम्बन्धित सवाल कि आफूले नपाउँदाको पीडाको त्यो पाउनको लागि गरिएको प्राण?
तपाईँलाई म एउटा कुरा पर्सनली भनिदिन्छु अघि मैले डा सुरेन्द्र केसी भाइको पनि इन्टरभ्यू सुन्छु, तपाईँकोमा हो कि भृकुटीमा के अरे परराष्ट्र मन्त्री नदिएको हुनाले यो यस्तो काण्ड भएको भनेर उहाँ पनि भन्नुहुन्छ। तपाईँको प्रश्नको लक्ष्य पनि त्यही होला जस्तो लाग्छ मलाई। यो सरकारभन्दा शेरबहादुरजीले शेखरलाई बोलाएर तपाईँ हाम्रो टिम लिड गरिदिनुहोस्, तपाईँ जुन मन्त्रालय पाउनुहुन्छ चाहनुहुन्छ त्यो म दिन्छु भनेर भन्नुभएको हो। त्यो मलाई
केपी शर्मा ओली नेतृत्वको सरकारमा,
यो सरकारमा भन्नु हो अघि।
अहिलेको सरकारमा
त्यस कारणले यो फोकटिया कुरा गरेर हामी किन टाइम वेस्ट गरौँ? किन नगएको भन्दाखेरि उनले के शर्त राख्यो भने म टिम लिडर भएर जाने हो भने पार्टीको तर्फबाट म जाने हो, त्यसमा मलाई इन्डिपेन्डेन्ट निर्णय गर्न दिनुपर्छ। त्यो मन्त्रालय मन्त्री परिषदमा मैले आफ्नो विचार, कङ्ग्रेसको विचार राख्न पाउनुपर्छ, म यसमा स्वतन्त्र हुनुपर्छ भन्ने शर्त राखेको हुनाले त्यो शर्त न ओलीलाई मन्जुर भयो न शेरबहादुरलाई मन्जुर भयो। शेरबहादुरलाई पनि मन्जुर हुन सक्थ्यो होला प्रेसर हालेको भए, तर ओलीजीलाई मन्जुर भएन। उहाँ शेखरलाई राखेर मन्त्रीमण्डल चलाउन सक्दिनँ, आफ्नो मनपरी गर्न सक्दिनँ, शेरबहादुरजीलाई आफ्नो तरिकाले ढाल्न सक्दिनँ भन्ने कुराले शेखरले मन्त्री पद नखाएको हो। यो चाहिँ क्लियर गरिदिउँ सबैलाई, जस जसले यो कुरा भन्छ। हेर्नुहोस्, अब अर्को प्रश्न तपाईँको जुन चाहिँ हो, सरकार ढाल्ने भन्दा पनि नेतृत्व परिवर्तनको कुरा मैले गरेँ। अहिले किन यो एक्सर्साइज भइराखेको छ भनेदेखि शेरबहादुरलाई प्रतिस्थापित गर्नको लागि तपाईँले संसदीय दलको नेतृत्वमा उहाँलाई च्यालेन्ज गर्नुपर्छ। त्यो त स्पष्ट छ, त्यो त एउटा बच्चालाई पनि भन्दाखेरि पनि उसले बुझ्छ नि यो कुरा त। जुन चिज अहिले सम्भव देखिँदैन, जबसम्म ओलीलाई ढालिँदैन तबसम्म शेरबहादुरलाई ढाल्न सकिँदैन। अहिलेको राजनीति सिनेरियो यो हो। हेर्नुहोस् अघि अब के हुँदैछ भने अबको 28 दिनमा या 27 दिनमा ओलीजीले विश्वासको मत लिनुपर्छ, पर्छ कि पर्दैन? है, छोडिदिएको हुनाले अघि के अरे प्रचण्डजीले त 3 पल्ट लिनुभयो नि त, हो कि होइन?
उपेन्द्र यादवले छोडिदिएको भएर
त्यस बेलामा सबैजना मिलेर फ्लोर क्रसिङ गर्ने भन्ने यो नीति हुनुपर्छ। मेरो कुरा भएर भनेको होइन,
फ्लोर क्रस गर्ने त्यति बेला।
त्यतिखेर त हो, नभए अरू कसरी तपाईँ हटाउनुहुन्छ?
अनि यो त दलीय व्यवस्था, दलीय व्यवस्थामा त दलले कुनै पनि सांसदले दलीय व्हिप मानेन भने कारबाही गरिदिने, त्यसलाई दल निकास गरिदिने, दलबाट निष्कासित हुँदाखेरि उसको त पदै गुम्ने सम्भावना हुन्छ। अनि यी सांसदहरू हिजो माकुनेले त्यत्रो पार्टी फुटाउन मलाई उचाले उचाले भिरको डिलमा पुर्याए, पछाडि फर्केर हेर्दा थिएनन् भनेर दस भाइको बारेमा जे भनेका थिए त्यो आँट लिए ल उस्तै परे हामी फ्लोर क्रसै गर्छौँ भन्ने आँट लिएर यिनीहरू अगाडि बढ्दैछन् कि फगत यो गर्दा सकिन्छ कि त्यो गर्दा सकिन्छ कि दुई चारवटा सरुवा बढुवा अथवा मन्त्रीमा यसो ठाउँ पाइन्छ कि भन्ने प्रयत्न हो यो।
अघि नै मैले क्लियर भनिदिइसकेँ, त्यस कारणले बेकार टाइम वेस्ट नगरौँ हरि भाइ।
ल अब अगाडिकोमा जाउँ नि त।
म अरू जस्तो त्यो आल्तु फाल्तु कुरा गरेर मलाई आफ्नो टिआरपी बढाउनु पनि छैन, चिनाउनु पनि छैन।
हो ल ठ्याक्कै मैले सोधेकोमा जाउँ न त।
म तपाईँलाई भन्दैछु नि त, सुन्नुहोस्, हो उहाँले कारवाही गर्न सक्नुहुन्छ, त्यो फेस गर्नुपर्छ।
त्यसो भए दलीय व्यवस्थाभित्रको अवस्थामा जाउँ।
एकछिनलाई भनौँ, कतिजना छन्? 89जना छन्, एकजना सस्पेन्ड छन्, हो कि होइन? के बस्नेत? मोहन बस्नेत। 88वटा सांसद छन्, हो कि होइन? 88 सांसदमा 35जनाले फ्लोर क्रस गरिदियो, कति बाँकी रह्यो त? 54वटा सांसद बाँकी रह्यो। त्यस बेलामा लार्जेस्ट पार्टी को हुन्छ?
एमाले
एमाले हुन्छ। शेरबहादुरको त पत्ता साफ भयो नि त। शेरबहादुर प्राइम मिनिस्टर हुन सक्नुहुन्छ? राजनीति भनेको चेसको गेम हो। तपाईँ रानी सेक्रिफाइस गरेर राजालाई सहर दिनुहुन्छ, त्यो त मान्नुहुन्छ हरिभाइ?
मान्छु।
त राजनीति यो हो, बुझ्नु भएन? त्यसपछि शेरबहादुरजी त पानीबाट निकालेको छटपटेको माछा जस्तो हुन्छ। अर्को कुरा तपाईँलाई म भन्छु, यो चिज ती बाँकी 54जना जुन चाहिँ छन् तिनीहरूले बुझेको छ कि छैन? 54को स्ट्रेन्थको कङ्ग्रेस पार्टी हुनु र नहुनुमा अर्को चुनावमा चाहिँ यो पार्टी नै रहँदैन, तिनीहरू नै जित्दैनन् भन्ने कुरा त स्पष्ट छ कि छैन?
छ
अनि त्यो रिस्क कङ्ग्रेसका अरू सांसदहरूले लिन्छन् के घाँस चर्ने हुन् कि तपाईँले त्यति नै सम्झिनु भएको छ कि पैसा दिएर चाहिँ तपाईँ चाहिँ के अरे वेश्यालयमा गएर पैसा तिरेपछि चाहिँ कोठामा सुत्न पाइन्छ भनेको जस्तो हो यो? कति हेपेको तपाईँले हरिभाइ, म जस्तो मान्छेलाई हेपेको मैले यो बुझ्दिनँ होला। त्यस बेलामा के हुन्छ?
होइन, या प्लिज प्लिज
ल त्यसको चाहिँ जवाब दिनुहोस्, त्यसको चाहिँ तपाईँ मलाई जवाब दिनुहोस् न,
होइन, मलाई बताइदिनु न त्यति बेला चाहिँ के हुन्छ? किनभने के उनीहरू आफ्नो राजनीतिक करियर आजको दिनमा त्यसरी फ्याट्टै शेखर कोइरालालाई सेक्रिफाइस गर्न तयार हुन्छन् त?
के हुन्छ? शेरबहादुर त्यही त भन्दैछु त, शेरबहादुर सक्छ नि त त्यो कुरा। अहिले यतिको के अरे ह्युमिलेटेड हो। अहिले शेरबहादुर ह्युमिलेटेड छन्, थाहा छ तपाईँलाई? ओलीजीसँग आँखा जुदाउन सक्दैन। एउटा त्यो के अरे गभर्नर दिइसकेपछि अब के माग्छन् ओलीसँग? के अरे आफ्नो त्यो टाइममा कुर्सी, त्यो कुर्सी नै पाउँदैनन् भन्दैछु त। त्यो रिस्क लिन्छन् शेरबहादुरले?
के गर्छन् त?
त्यस बेलामा कङ्ग्रेस के हुन्छ? हो, त्यस कारणले बहुमत कङ्ग्रेसले फ्लोर क्रस गर्छ। हेर्नु, 45 जनाले क्रस गरेपछि त्यसपछि संसदीय दलको मिटिङ बस्छ र शेरबहादुरजीलाई डिस्प्लेस गर्छ। राजनीति यो हो। अब यसमा तपाईँलाई
भनेको शेरबहादुर देउवा प्रधानमन्त्री अब बन्ने सम्भावना सकियो?
त्यो त म सुरुदेखि नै भन्दैछु, ओलीजीले दिँदै दिँदैनन् म भन्दैछु त नि। यो पार्टी फुटाएर आफू काममा अशोक राईलाई ल्याएर आइसकेपछि 7 जनाले पुगेन र पो कुरा आयो त। शेरबहादुरले कारवाही गरोस् भनेर त ओलीजी उचालिराख्नु भएको छ शेरबहादुरलाई। तर ओलीजीलाई समस्या के छ भन्नुहुन्छ भने उहाँकै घरभित्र पनि मुस्लो पसिसक्यो, पस्यो कि पसेन? यहाँ जति परिवर्तन भएको छ हरिभाइ, भू राजनीतिको आधारले मात्रै परिवर्तन भएको छ, आन्तरिक राजनीतिले कहिले पनि परिवर्तन भएको छैन।
हजुर
आन्तरिक अवस्थालाई युज गरेर या त्यसलाई सहयोग गरेर भू राजनीतिले खेलेर परिवर्तन ल्याएको छ।
हजुर,
यो त सत्य हो नि, कि यो पनि मैले कल्पना चिज हो।
यो सत्य हो।
त्यस बेलामा भू राजनीतिले खेल्छ। हेर्नुहोस्, यो वातावरण बन्दैछ। यो वातावरण बन्दाखेरि कङ्ग्रेसीहरूसँग यो कुरा क्लियर हुन्छ। सेकेन्ड पार्टी भएर जस्तो अहिले राजन केसीले होइन भने नि, के अरे शेखर प्राइम मिनिस्टर हुँदैन भने, शेखर प्राइम मिनिस्टर हुनको लागि यो चालेकै होइन भने शेरबहादुरलाई हटाउन, ओलीलाई हटाउनलाई भू राजनीति खेल हो।
हजुर हजुर।
यो कुरा बुझ्नुभयो? त्यहाँ
अनि विद्या भण्डारी जसले एमाले भित्र इन्ट्री गर्ने कुरा थियो, त्यहाँ त सदस्यता होल्डिङमा पुग्यो। अब केपी शर्मा ओलीले चाल चल्दैछन्, अनि सदस्यता नै नभएको मान्छेले राजनीतिमा त्यो दलभित्र त इन्ट्री पाउँदैन, त्यहाँभित्र चाहिँ के खेल हो त यो?
यो यहीँ नेपालमा दोहोरिएको खेल हो हगि।
कस्तो खालको खेल हो यो?
नेकपा जब फुट्यो एकअर्कालाई कारवाही गरेको हो कि होइन?
हजुर हो,
कसले के ख्यास्यो त? ओलीको प्राइम मिनिस्टरसिप गयो,
गएन गएन।
अनि यिनीहरूले पाए।
त्यति बेला त उनी सत्तामा थिए, पावरमा थिए, पाए। विद्या भण्डारीको त आज त त्यो छिर्ने इन्ट्री पोइन्टै भएन नि त सदस्यतै नदिएपछि त।
ए बाबा, तपाईँ गजब कुरा गर्नुहुन्छ हरिभाइ। विद्या भण्डारी, अहिलेको शेखर, अहिलेको यो अभियान, यो संयुक्त अभियान हो। कुरा बुझ्नुभयो?
उहाँहरू सबैले सल्लाह गरेरै चालेको अभियान।
होइन होइन, यो परिवर्तनले मिलाएको हो क्या, परिस्थितिले मिलाएको हो, परिस्थितिले मिलाइदिएको।
ए विदेशीले मिलाइदियो
अब त्यसमा मेरो मुखबाट चाहिँ भन्न नलाउनुहोस्, कुरा बुझ्नुभयो? अहिले एउटा हल्ला के छ भनेदेखि शेरबहादुरलाई ओलीले तर्सा धम्काए अरे
हो। बाहिर के वर्षमान पुनको के कुराहरू आयो भने कि रवि लामिछानेको जस्तो हालत बनाइदिन्छु है आर्जु र जयवीरको,
हो, कङ्ग्रेस फुट्यो भने
यो खालको तर्कमा पुगेका छन् भन्ने।
हो, यो असम्भव कुरा होइन। ओलीजीले त्यसरी नै गर्नुभएको छ। तपाईँले ओलीजीलाई कति चिन्नुहुन्छ मलाई थाहा छैन, तर उहाँको दिमाग चाहिँ एकदम तिखो छ, त्यो चाहिँ मैले अनुभव गरेको छु। उहाँ यस्ता चिजमा माहिर हुनुहुन्छ। लुसलुसे घुसघुसे ताल चल्नमा चाहिँ शेरबहादुर माहिर हो हगि।
हजुर
यस्तो षड्यन्त्र गरेर यस्तो किसिमको क्रियाकलाप गर्नेमा उहाँ माहिर हो। यसले दुईटा शिकार हुन्छ एउटै तीरले हरिभाइ, एउटा शेरबहादुरलाई तर्साउने होइन, अर्को यही बहानामा शेरबहादुर के अरे कङ्ग्रेस पार्टी फुटाउन जोड गर्ने।
हजुर।
त्यो फुटाउने जोड भयो भने उहाँ त उहाँको त च्यालेन्ज, उहाँलाई त च्यालेन्ज गर्ने त अर्को व्यक्ति नै नहुने भयो नि। यो 84सम्म हुने भयो त, उहाँले खोजेको त्यो हो। ल,
अब त्यसो भए अहिले जे परिस्थिति सिर्जना भएको छ, यो परिस्थितिले भोलि काङ्ग्रेस पनि फुट्ने, एमाले पनि फुट्ने, भोलि विद्या भण्डारीलाई रोकौँ, त्यहाँभित्र एक खालको असन्तुष्ट पक्ष विद्या भण्डारीतिर दौडिने, शेखर कोइराला रूपी बेगलाई रोकौँ, त्यहाँ पनि एक खालको बवन्डर आउने, यो परिस्थिति सिर्जना हुँदै हो।
काङ्ग्रेस चाहिँ फुट्दैन, फुट्दैन।
काङ्ग्रेस फुट्दैन
सुन्नुहोस् के हुन्छ तपाईँलाई म बताउँ। त्यहाँ फ्लोर क्रस गर्यो हगि, त्यसपछि त निर्णय गरेर कारवाही गर्नुपर्छ होला नि त।
हो।
कि शेरबहादुरले सही ठोक्दैमा हुन्छ? निर्णय गर्ने बेलामा अब हामी लार्जेस्ट पार्टी रहने कि सेकेन्ड लार्जेस्ट पार्टी रहने, हामी चै चै गरेर त्यो भुसिया कुकुरलाई बोलाएको जस्तो गरेर जाने कि हामी आफ्नो अधिकार माग्ने भनेर त भन्छन् होला नि त त्यहाँ। त्यसपछि त आज जेल जाने त करिब करिब कन्फर्म हुन्छ, त्यो चाहिँ तपाईँ लेखेर राख्नु हो त नि।
आर्जु राणा जेल जाने,
पार्टी फुट्यो भने
ए फुट्यो भने।
अनि त्यो फुटाउँछन् आर्जुले। तपाईँ एउटा कुरा भन्नुहोस्, ओलीले धम्काउँदाखेरि शेरबहादुर र आर्जु धम्किन्छन् भने लैनचौरले धम्कायो भने के हुन्छ होला यिनीहरूलाई? बालुवाटारले फेरि प्रधानमन्त्रीको बालुवाटार भनेको होइन नि, बालुवाटारमा पनि अर्को पनि एउटा शक्ति केन्द्र छ, त्यहाँबाट धम्काइदियो भने यिनीहरू हार्ट फेल हुन्छन् कि हुँदैन? महाराजगञ्जबाट धम्काइदियो भने कता जान्छन्? महाराजगञ्जले धम्काइदियो भने यिनीहरूका जहाँ जहाँ सम्पत्ति छन् ती त सबै सिज गरिदिन्छ। ट्रम्पले गर्छ कि गर्दैन? अहिले कसरी धम्काइराखेको छ ट्रम्पले? सिनारियो यो छ। अब तपाईँ मलाई अरू जस्तो कुरा गरेर तपाईँ मलाई अरू बनाउन खोजिनुहोस्,
त्यसो भए तपाईँले देख्नुभएको सिनारियो ठ्याक्कै यही हो कि अहिले सत्ता राजनीतिमा जे उलटफेरका जे प्रसङ्गहरू उठिरहेका छन् ती सही रूपमा राजनीतिक घटनाक्रम यो आनुमानिक होइन, बढ्दैछन्।
बढ्दैछ,
जे अहिले आकलन गरिएको छ त्यो सही हो।
त्यो भू राजनीतिको समर्थनमा हुँदैछ। ल, यो चाहिँ ढुक्क पर्यो।
अनि भू राजनीतिभित्र त अब दक्षिणी हो सबभन्दा बढी चासो, चिन्ता, हाबी, प्रभाव जसुकै राख्ने। हठात अहिलेसम्म नजुरेको केपी शर्मा ओलीको भारत भ्रमण फ्याट्टै जब यी घटनाक्रम विकसित भए ल भनेर अन्तिममा जुरेको अवसर चाहिँ के हो त? यो
हेर्नुहोस्, यही न्युज भएर रोहित भाइ मकामा फोन गरेर आउनुभयो। हेर्नुहोस्, तपाईँभन्दा 4-5 घन्टा पहिले आएर गइसक्नुभयो। 57 दिन पछिको कार्यक्रम हो यो, 57 दिन पछिको कार्यक्रम।
भदौ महिनाको 31 गते, सेप्टेम्बर 16।
तपाईँ अहिले त्यहाँ त्यो क्यालेन्डर छ गर्नुहोस्, ठ्याक्कै आजको दिनबाट 57 दिनपछि यो कार्यक्रम हो। झन्डै 2 महिना हो। यो 2 महिनाभित्र, यो 57 दिनभित्र दुनियाँ उलटपुलट हुन सक्छ। कसैले यो सोचेको थियो कि ट्रम्पले गरिदिँदाखेरि आज दुनियाँ उलटपुलट भएको छ भन्ने? त्यो कति महिना भयो? 2 महिना पनि भएको छैन होला हरिभाइ। 2 महिनामा त दुनियाँ उलटपुलट हुँदो रहेछ। 2 महिनामा यहाँ के हुन सक्दैन राजनीति। 2 महिनाभित्र 28 दिनभित्र उहाँले विश्वासको मत लिनुपर्छ, त्यो थाहा छ कि छैन तपाईँलाई?
हो हो
त्यो पार गर्नु पर्यो एक। अघि अहिले के हुँदैछ तपाईँलाई म भनौँ भनेदेखि ट्रम्पले लगाएको र नेटोले लगाएको प्रतिबन्ध, इयुले लगाएको प्रतिबन्धलाई भारतले ठाडै खारिज गरिदियो।
हजुर
हामी अमेरिका आफ्नो सामान पठाउँदैनौँ भनेर मोदीले राष्ट्रको नाममा भाषण गर्दाखेरि भारतको हितको विपरीत हामी अमेरिकासँग सबै सामान बन्द गर्नु पर्यो भने पनि हामी बन्द गर्न तयार छौँ। र यो भनिसकेपछि 50,000 टन
हजुर
बोकेको सिप जहाज, बुझ्नुभयो, अमेरिका गहुँ लिएर गएको जहाज बिच बाटोबाट मोदीले फर्काइदियो।
भनेपछि अब अमेरिकालाई च्यालेन्ज हो। हेर्नु, अहिले
हजुर।
अबको 31 त्यो भयो, आजको अर्को 7 38 दिनपछि चाइनामा रिकको मिटिङ हुँदैछ। रिक भने थाहा छ? रसिया, चाइना, इन्डिया र चाइनालाई रिक भन्दैछ। यो पहिले पनि गर्न खोजेको, अहिले त्यो बस्दैछ। त्यो 31 अगस्त, अगस्तको 31 तारिक त्यहाँ एससिओको हेड अफ the state र हेड अफ the गभर्मेन्टको मिटिङ भइराखेको छ, हुँदैछ।
हजुर।
त्यो यो 57 दिनभन्दा पहिले हो नि। त्यहाँ रिकमा चाहिँ यो अमेरिकन डोमिनेन्स, दादागिरी र डलरको चाहिँ पकड जुन सिकन्जा कसेको छ डलरको, यसबाट मुक्ति पाउनको लागि त्यो मिटिङ हुँदैछ। त्यसको ग्राउन्ड वर्क गर्नलाई अस्ति जयशङ्कर गएको थियो चाइना। तपाईँलाई त थाहा छ नि त्यो। जयशङ्करले कसलाई कसलाई भेट्यो थाहा छ? त्यहाँको भाइस प्रेसिडेन्टलाई भेट्यो, त्यहाँको परराष्ट्र मन्त्रीलाई भेट्यो, त्यहाँको पार्टी कम्युनिस्ट पार्टीको विदेश विभाग प्रमुखलाई भेट्यो र त्यहाँको सीलाई भेट्यो, प्रेसिडेन्टलाई भेट्यो। यो एक्स्ट्रा अर्डिनरी भेटाइ हो यो। यसरी एउटा विदेश मन्त्रीले चाइनाको राष्ट्रपतिलाई वान टु वान 1.5 घन्टा कुरा गर्दैन। कर्सी कल हो भने नमस्ते गरेर फर्किने हो। त्यहाँ के भएको छ निर्णय र पछि रिक र यो जुन सम्मेलन यिनीहरूको बैठक हुन्छ, त्यसमा केमा चाहिँ निर्णय हुन्छ भनेदेखि दुनियाँ अस्थिर भयो, राजनीतिक हिसाबले, आर्थिक हिसाबले अस्थिर भयो, हामीले स्थिरता ल्याउनको लागि एकजुट हुनुपर्छ, एक ठाउँमा आउनुपर्छ। यो तिनवटा कन्ट्री मात्रै होइन, यसमा ब्रिक्स पनि आयो र ग्लोबल साउथ भनेपछि तपाईँका ल्याटिन अमेरिका, अफ्रिका, अरू एसियन कन्ट्रिजहरू पनि आए। यसले के देखाउँदैछ भनेदेखि अमेरिका एक्लो पर्दैछ,
ए अब त्यसो भए साउथ एसियन, एसियन, साउथ एसियन त अब यी सामान्य कोणबाट भयो, ब्रिक्स लगायत तपाईँले जे भन्नुभयो यो अनि ग्लोबल साउथ पनि, यी सङ्गठनहरू र खास गरी एसियन राष्ट्रहरूको जे छ अमेरिकन दबदबा त्यसो भएदेखि अब विश्व बजारबाट क्रमशः यी पछिल्ला केही घटनाक्रम अफगानिस्तानदेखि यी लगायत जहाँ जहाँ आयो हट्दै गयो।
ग्लोबल साउथ पनि।
अब नसक्ने परिस्थिति, थेग्न नसक्ने परिस्थिति, नहुने परिस्थितिमा सिर्जना हुँदै गएको हो।
सुन्नुहोस्, अमेरिकाले कसरी चाहिँ कब्जा गरेको रहेछ भनेदेखि, कसरी कब्जा गरेको रहेछ भन्नुहुन्छ भने उनीहरूको यो डलर ट्रान्सफर गर्ने एउटा सिस्टम रहेछ, स्विफ्ट सिस्टम भन्दो रहेछ, ब्याङ्किङ सिस्टम, बुझ्नु भएन? त्यो बाहेक डलर ट्रान्सफर हुँदो रहेछ। त्यसलाई काउन्टर गर्नको लागि युपिआई भन्ने इन्डियन एउटा मनी ट्रान्सफर सिस्टम गरेको छ। चाइनाको आफ्नै छ, रसियाको आफ्नै छ, तर त्यसले ग्लोबल कभरेज पाएको छैन। किन पाएको छैन भने त्यो ट्रेडिङ करेन्सी चाहिँ डलर हो, डलर बाहेक अरू कन्ट्रीमा त ट्रेडिङ त भएन। अहिले यिनीहरूले के गर्दैछ त्यो काउन्टर गर्नलाई भनेदेखि लोकल करेन्सीमा तपाईँको ट्रेड गर्ने। अब हामी नेपालीले नेपाली पैसा दियौँ भनेदेखि तपाईँले चाइनामा सामान किन्न पाउने हुनुभयो, त्यो गुटमा हामी सामेल भयौँ भने तपाईँलाई डलर चाहिएन, तपाईँलाई सामानको सामान पाउनुभयो। टेक्नोलोजी र डिफेन्स मेन अमेरिकाको चाहिने, इन्डियालाई भारतलाई चाहिने त्यो मात्रै हो। चाइना त करिब करिब अमेरिकाको हाराहारी पुगिसक्यो, हो कि होइन हरिभाइ? भारत पनि हाराहारी टेक्नोलोजीको हिसाबले र डिफेन्सको हिसाबले अहिले भारत चाहिँ 80% आफ्नो रक्षाको सामान आफै उत्पादन गर्छ र उसले अमेरिकन डिफेन्स गुड्सको बदलामा रसियनसँग उसले एग्रिमेन्ट गरिदिइसक्यो, F-35 नकिन्ने भनिदिइसक्यो। हेर्नु, तेरो तेल पनि चाहिँदैन भनिदिइसक्यो, हामी रसियन तेलै किन्छौँ भनेर रसियन तेल ल्याउन त बन्द गरेको छैन नि त। अहिले थाहा छ भारतले भारतीय पैसा तिरेर के अरे रसियन तेल लिएर आउँछ। त्यो हुने बित्तिकै अमेरिकालाई तपाईँलाई थाहा छ 36 ट्रिलियन, 1 ट्रिलियनमा 1000 बिलियन हुन्छ, 1000 अरब हुन्छ, 10 खरबको 1 ट्रिलियन हुन्छ। 36 ट्रिलियन त्यहाँ चाहिँ लोन छ अमेरिकन गभर्मेन्टलाई। त्यो त तपाईँका अरू उहाँहरूले त भनिराखेकै हुनुहुन्छ नि त, के अरे विश्लेषकहरूले। र बन्ड किनेको छ, जापानले किनेको छ, भारतीयहरूले किनेको छ, चाइनिजहरूले किनेको छ, उनीहरूको ट्रेजरी बन्ड किनेको छ। त्यो बेचिदियो भनेर भनेदेखि त ट्रम्प त सुई भयो कि भएन? के कुरा यति सिरियस छ। अब हेर्नु नेपालमा चाहिँ कसरी छुँदैछ, तपाईँले बिचमा टोकिदिएको हुनाले मैले अब म कन्टिन्यू गर्छु।
हजुर।
जब दुनियाँमा स्थिरता चाहिएको छ, राजनीतिक स्थिरता र आर्थिक स्थिरता चाहिएपछि हामी नेपाल कति भन्नु मैले, हामी 1100 किलोमिटर त हामी ऊ हो नि त, बोर्डर हो नि त, हामी छिमेकी मात्रै होइन नि, दुइटैको हामी बोर्डर हो। उनीहरू जब आफ्नो बोर्डरमा चाहिँ शान्ति राख्न खोज्छन्, स्थिरता ल्याउन खोज्छन् राजनीति भनेर चाइना र भारत चाहिँ त्यो अन्डरस्ट्यान्डिङमा गइसकेपछि नेपालमा अस्थिरता हुन दिन्छ? नेपालको अस्थिरताले त 1100 किलोमिटर त अस्थिर भयो कि भएन? यो प्लानिङ अहिलेको होइन, अमेरिकालाई काउन्टर गर्नको लागि यो प्लानिङ कहिलेदेखि भएको छ तपाईँलाई थाहा छ? पहिलो ब्रिक्स एक वर्ष पहिलेको चाहिँ जुन ब्रिक्स भयो नि रसियामा, त्यो ब्रिक्समा जानुभन्दा पहिले बोर्डरको विषयमा एउटा यिनीहरूले एग्रिमेन्ट गरेर बोर्डरलाई यथास्थितिमा राख्ने, हाम्रो आफ्नो सेनाहरूलाई पछाडि हटाउने भनेर त्यो एग्रिमेन्ट गरेर मात्रै चाइना र भारतले ब्रिक्समा त्यहाँ सहभागी भएको हो।
होइन, त्यो ग्लोबल सिनारियो र एजेन्डा जुन छ त्यो सवाललाई सम्बोधन गर्नका लागि अहिलेको नेतृत्व जो छ केपी शर्मा ओलीको अथवा आगामी आउने नेतृत्व शेरबहादुर देउवाको, ती नेतृत्वबाट सम्भव हुँदैन थियो र यी नेतृत्वलाई हटाएरै, अघि नै भनिसक्यो, त्यो फ्लोर क्रस गरेरै भए तापनि लिएर आउने बाटोतर्फ उन्मुख भएको हो।
त्यस हो त नि, किन भन्नुहोस् न, यिनीहरूको यति अवगुण छ कि तपाईँले टालेर टाल्न सक्नुहुन्न, मेटाएर मेट्न सक्नुहुन्न। यिनीहरू यसरी फँसेका छन् कि त्यहाँबाट त्यो दलदलबाट निक्लिनै सक्दैनन्। यिनीहरू बिचौलियाको चक्करमा छन्। यिनीहरू अहिले न अमेरिकाको कन्ट्रोलमा, न चाइनाको, न भारतको कन्ट्रोलमा छन्। यिनीहरू ल्याइदिने त यिनै तिनवटा देशले हो यिनीहरूलाई। तर त्यसपछि जुन डिप स्टेट भन्ने एउटा नाम छ नि, जसले दुनियाँभरि यस्तो उथलपुथल गर्छ, सरकार कब्जा गर्छ, त्यसैलाई हामी बिचौलिया भन्छौँ। यहाँ त्यसको कब्जामा छ यिनीहरू। त्यस कारण यो नहटाइकन त्यो रोग यिनीहरू सँगसँगै जान्छ क्या। त्यो रोग तल नसर्नको लागि तिनीहरूलाई हटाउन जरुरी छ। नभएदेखि यो जहिले पनि फ्ल्यास पोइन्ट हुन्छ भारत र चाइनाको बिचमा। यहाँबाट अहिले तपाईँलाई म भनौँ, अहिले यहाँबाट पैसा सुन जुन स्मगल भइराखेको छ, यो प्रमाणित भइसक्यो कि यहाँबाट आतङ्कवादी सङ्गठनहरूले बोर्डर पार गरेर चाहिँ त्यहाँ आतङ्कवादी क्रियाकलापलाई फिनान्स गरिराखेको छ। यो प्रमाणित भइसकेको छ। त्यसैले त यो कुरा उठेको छ त। यिनीहरूलाई नफालिकन यहाँ स्थिरता आउँदैन। यो क्यालकुलेटेड अहिलेको यो शेखरको आफ्नो विम होइन क्या, आफ्नो लहरमा गरेको होइन। यो के अरे हाम्रो विद्याजीको पर्सनल लहरले होइन। विद्याजीलाई यति थाहा छैन कि मलाई कार्यकर्ताले समर्थन गरेन भने म ओलीजीलाई हटाउन सक्दिनँ भन्ने कुरा। बेकुफ हुनुहुन्छ विद्याजी। 8 वर्ष त राष्ट्रपति भएको हो नि, सीसँग कुरा गरेको हो नि, मोदीसँग पनि कुरा गर्नु भएको छ नि त, अलिकता भए पनि ज्ञान आउँछ होला नि त। आउँछ कि आउँदैन? शेखर बेकुफ छन्, एक थान मन्त्रीको लागि यो गरेको भन्नुभएको छ, अघि नै मैले जवाब दिइसकेँ तपाईँलाई। अनि यो भू राजनीति नबुझ्नेले अब नेपालमा राजनीति नगर्नु। यिनीहरू अहिले आफ्नो आफ्नो बसमा आफूलाई राख्न सकेका छैन शेरबहादुर ओली र प्रचण्डले
आफ्नो बसमा यिनीहरू आफै पनि छैनन्।
छैन।
अब त्यसो भए यिनीहरूबाट हुँदैन थियो, सक्दैन थियो भन्ने यहाँले प्रश्न पारिदिनु भयो। त्यो परिस्थिति थियो भने अहिलेसम्म नबोलाएको भारतले फ्याट्टै बोलाउनुको अर्थ चाहिँ किन त?
मैले यस्ता भिजिटको डेट यो एक वर्षमा 3 पल्ट सुनिसकेँ, 3 पल्ट।
अब त हो भन्न थाले क्या भारतीय सञ्चार माध्यमहरूले पनि,
कसले हो भन्यो, कुन चाहिँ सञ्चार माध्यममा?
विभिन्न सञ्चार माध्यममा आएका छन् नि। नेपालकै सञ्चार माध्यमले त उहाँ सेप्टेम्बर 16 डेट यो सबै तोकिदिइसके।
सुन्नुहोस् न, त्यो त त्यस्तै डेट पहिले पनि तोकेको थियो, पहिले पनि तोकेको थियो होइन। मैले यो कुरा सुनेपछि म रेगुलर आफूलाई अपडेट राख्छु।
हजुर
जसरी तपाईँहरू इन्टरभ्यू लिँदाखेरि पनि मोबाइलबाट केही नयाँ चिज आयो कि होइन, श्याम दाईलाई घोचिहालौँ कि भनेर खोज्नुहुन्छ नि, म पनि खोज्छु यो हो कि होइन। अहिले मैले हेर्दा हेर्दै उनीहरूले पनि दिन्छ नि, यो त एउटा भारत र नेपालको बिचको एउटा राजनीतिक र पडोसीको मात्रै होइन कि एउटा सांस्कृतिक र सभ्यताको पनि हामी एउटै ऊ हो नि त, हो कि होइन? एउटै सभ्यता, एउटै संस्कृति, एउटै आस्थाको हामी हो नि त दुइटै देश। त यो त अहिले हट न्युज हुनुपर्ने भारतमा, हरेक उसमा के अरे ब्रेकिङ न्युज भएर के अरे फ्ल्यास हुनुपर्ने। मैले कहीँ पनि देखेको छुइनँ। खोज्दा खोज्दा हेरेँ, 25देखि 26सम्म युकेको भ्रमण छ, त्यसपछि मालदिप्सको भ्रमण छ र ब्रिक्स के अरे रिक्सको उसमा सम्मेलनमा जानुभन्दा पहिले, यी तिनजनाले भेट्नुभन्दा पहिले क्वाड्सको चाहिँ मिटिङ उसमा छ, दिल्लीमा छ। हेर्नुहोस्, यो सबै मिटिङले त्यहाँ गएर जुन यिनीहरू सी, मोदी र पुटिनको जुन मिटिङ हुन्छ त्यो अहिले हुँदैछ। तपाईँले एउटा चिज मार्क गर्नुभएको छ, सिज फायर हुनुभन्दा पहिले दुईटै कहीँको पनि लडाइँ जब हुन्छ, सिज फायर अब हुने भयो भनेपछि मान्छेले दुइटै पक्षले के गर्छ भने एडभान्टेज लिन खोज्छ क्या।
कहाँकोमा? हजुर।
चार दिनपछि सिज फायर हुन्छ भनेर अगर त्यो भयो भने, डिक्लेयर भयो भने त्यो 4 दिनभित्र मान्छेले बेसीभन्दा बेसी कब्जा, किनभने सिज फायर भएपछि त तीको ती रोक्नु पर्यो नि। अस्तिदेखि युक्रेनले पनि आक्रमण बढाएको छ, रसियाले त बेपत्ता अहिले ठोकेको ठोकै छ।
हो।
रसियाले पनि अब त्यहाँ सिज फायर हुन्छ। कहिले सिज फायर हुन्छ? जब यी तिनजनाको मिटिङ भएर नयाँ राजनीतिक स्थिरताको अर्डर आउँछ, वर्ल्ड अर्डर आउँछ र नयाँ आर्थिक सिस्टम कायम हुन्छ, त्यसपछि त्यहाँ सिज फायर हुन्छ। अमेरिका त र युरोप त घुँडा टेक्ने बेला भइसक्यो नि, अघि तपाईँलाई भनिहालेँ नि। तपाईँ हेर्नुहोस् न, युरोपले आफ्नो तेल जति चाहिँ सबै रसियाबाट किन्दो रहेछ, ग्यास रसियाबाट किन्दो रहेछ, उसलाई चाहिँ टेरिफ नलाग्ने, अनि भारतले चाइनाले नकिन भनेर त्यो दादागिरी ट्रम्पको चल्छ, त्यसैको त विरोध भइराखेको छ। अनि ओली शेरबहादुर कस्तो मान्छे हो कि चाइना र भारत चाहिँ उहाँहरू नभएदेखि यहाँ चाहिँ शान्ति हुँदैन, उनीहरूकै कारणले यहाँ अशान्ति भएको छ नि, उनीहरूकै कारणले यहाँ आर्थिक विचलन भएको छ नि, उनीहरूकै कारणले यहाँ राजनीतिक के अरे उथलपुथल भइराखेको छ नि, उनीहरूकै कारणले 3 करोड नेपाली जनता आफू असुरक्षित भएको छ नि। अनि त्यो काँडोलाई नहटाएर पालेर राख्छ। 57 दिन आउन, अझै 57 दिन पर्खिनुहोस्। तपाईँहरूलाई चाहिँ मसाला भएको छ, मान्छेलाई कराउनलाई
त्यसो भए प्रधानमन्त्रीको भारत भ्रमण हुन सक्दैन। यसै योभन्दा अगाडि जसरी घोषणा हुँदै तुइँदै गरेको थियो त्यस्तै हुन्छ।
चुन्छ। त्यो म पत्याउँदैन, म पत्याउन तयार छुइनँ। अगर त्यहाँ भारतमा ओली गएर यो व्यवस्था अझ 24 84सम्म तानिने हो भने नेपाल रहँदैन।
ल, यो व्यवस्था ओलीले तान्न चाहेनन् रे, तर ओलीले चाहेको कुरा चाहिँ यदि पार्टीभित्र अब उहाँको एउटा इन्टरभ्यू जे आइरहेको छ, भयो अध्यक्ष नपाए बालकोटको घर, म नेतृत्व छोड्दिनँ। विद्या भण्डारीलाई सदस्यता नवीकरणमै लफडा गर्नुको पछाडिको अन्तर्य कतै कथम कदाचित उनले फेरि क्याप्चर हान्छन् कि भन्ने पनि परिस्थिति होला। यसमा मानौ भोलि त्यहाँनिर पार्टीभित्रको दबाब थेग्न नसकिने परिस्थिति भयो, नेपाली काङ्ग्रेसले पनि अघि यहाँले भने जस्तै फ्लोर क्रस गरेर लफडा गरिदिने भयो भनेदेखि त्यो परिस्थितिमा अब दुईटा मिल्नु पर्यो, ओली र देउवा मिल्नु पर्यो। यी दुईटै मिलेर यो संसद यसै भन उसै भन फेरि भङ्ग गरिदियो, परिस्थिति त्यतातर्फ जान सक्छ कि सक्दैन?
त्यो त सक्दैन भनेर त सर्वोच्चले दुईपल्ट त ओलीले गर्दै राखेर हुन्छ। सर्वोच्चले 48 घन्टामा शेरबहादुरलाई शपथ खुवाउनु भनेर राष्ट्रपतिलाई परमादेश दियो कि दिएन? त्यसरी आएको छ त्यो। तपाईँ जस्तो सिजन के अरे मिडिया पर्सनले, म जस्तो बुढो मान्छे जसले राजा त्रिभुवनदेखि अहिलेसम्मको पोलिटिक्स भोगेको छु, त्यस्तो प्रश्न सोधेर त के फाइदा छैन नि। कुरा के हुन्छ सुन्नुहोस् न,
होइन, उनीहरूको हविगत चाहिँ के हो नि त? पार्टीको नेतृत्वमा भएका व्यक्तिहरू अब हे तेरिला भइहाल्यो, गुटबन्दी गरे म लुरु लुरु पर्छु भनेर छोड्छन्?
हेर्नुहोस्, त्यो होइन होइन होइन, त्यो तपाईँलाई गोर्बाचोभ हट्ने बेलामाको सिन तपाईँलाई थाहा छ कि छैन? येल्सिनले त भाषण गर्दा गर्दा खोसिदिएको। अब त्यो मैले धेरै च्यानलमा भनिसकेँ, तपाईँ ढिलो आउनुभयो र मात्रै हो। कम्युनिस्ट पार्टीमा त्यो हुन्छ। तपाईँ एउटा कुरा भन्नुहोस्, शेरबहादुरले र ओलीले अहिले यो संसद भङ्ग गरिदियो, त्यो त जान्छ सर्वोच्चमा कि जाँदैन?
जान्छ।
अघि सर्वोच्चमा जाने बित्तिकै यिनीहरूले आफ्नो पद छोड्नुपर्छ, ती पार्टीभित्रबाट विद्रोह हुन्छ नि। राजनीति त त्यो हो नि। अहिले ओलीलाई सबैले मानेको छ र पो ओली ओली छन्। अहिले त्यो आर्मीको चाहिँ के अरे सिक्युरिटी झिकिदिनु त, अहिले सडकमा हिँडाउनु त सक्नुहुन्छ तपाईँ? सक्छन् तिनीहरू? अहिले उनीहरूसँग शक्ति छ, राज्य उनीहरूको पछाडि छ र पो हिँडेको छ त। त्यो राज्य नहुँदाखेरि के हुन्छ त्यो कल्पना गरेको छ। इदी अमिन भाग्नु परेन, हिटलर आत्महत्या गर्नु परेन, मुसोलिनीले आर्मीले साथ नदिएपछि भाग्नु पर्यो, समातेर लिएर आएर त्यसलाई मारेर झुन्ड्यायो कि झुन्ड्याएन? सेकेन्ड वर्ल्ड वारको चाहिँ के अरे उसको जापानको चाहिँ प्राइम मिनिस्टरले त हाराकिरी गर्नु पर्यो। हाराकिरी भनेको जुन तलवार हुन्छ, तलवारमा भुँडी टेकेर आफै छेड्ने हो, त्यसरी मरेका छन्। जुन इदी अमिन के अरे उसको इराकको के हुसेन, सद्दाम हुसेन, लिबियाको कर्नेल गद्दाफी, मै हुँ भनेका होइनन् तिनीहरू।
सद्दाम हुसेन त्यति बेलाको अन्तर्राष्ट्रिय परिस्थिति र अहिलेको अन्तर्राष्ट्रिय परिस्थिति उस्तै उस्तै छ कि फरक छ? अहिलेको उति बेला त अमेरिकाको एक खालको दबदबा थियो, उसले गएर हानिदियो, उक्साइदियो अरूलाई वरिपरि, त्यस पछाडि उसँग जे प्रभाव पहुँच थियो त्यो फरक खालको थियो। आजको दिनमा त्यही रसिया र युक्रेन मिलाउने केसमा त हेर्नु त कस्तो लामो समयसम्म चलिसक्यो, अझै पनि के हो के हो भन्ने खालको परिस्थिति छ।
पावर ब्यालेन्सको हकमा अलिकति फरक रहला, केही तुलो तलमाथि होला, चाइना र युएसको आफ्नै कोण छ भने त्यो त्यति बेला म पावरफुल छु गर दन्काइहाल्छु भन्ने परिस्थिति, आजको दिनमा अर्कोले काउन्टर दिने परिस्थिति हुँदा यहाँभित्र चाहिँ राष्ट्रिय राजनीतिमा त्यसलाई जोडेर हेरौँ। यी जो हटिँदैछन्, यहाँले भनिदिनु भयो अमेरिकन खेमा अथवा लब्बीलाई समर्थन गरिदिने कोणबाट भने उसले पनि त यिनलाई कहाँ थाप्दिएर ब्याकअप दिने, अनि अर्को एउटा अस्थिरता सिर्जना हुने परिस्थिति हुँदैन।
तपाईँको घरमा आगो लागेपछि तपाईँ अर्काको घरमा को आगो निभाउनुहुन्छ कि आफ्नो घरको आगो निभाउनुहुन्छ?
त्यो त पहिला त आफ्नै निभाइन्छ,
हो कि होइन? अहिले ट्रम्पलाई उसैको देशमा आगो लागिराखेको छ, यहाँ कसलाई चिन्ता छ अहिले? अहिले गर्न सक्छ? त्यसैले त युक्रेनमा गर्न सकेन। अहिले इजरायलले फेरि लडाइँ सुरु गर्दैछ, के अरे सिरियामा हानिराखेको छ, उसको कन्ट्रोलमा छ। अब आफ्नै घरमा आगो लागेपछि तपाईँ अर्काको आगो निभाउनु, आफ्नो आगो आफैले निभाउनुपर्छ। अहिले त्यसैले हामीका घरमा पनि अहिले भू राजनीतिले आगो लगाइदिएको छ। अहिलेको अस्थिरता हटाउने यो मौका हो, मौका मात्रै होइन, अहिलेको परिस्थितिले यो हटाउनलाई कर लागेको छ। त्यसै शेखर अगाडि बढेको छैन, त्यसै विद्याजी अगाडि बढ्नु भएको छैन, उनीहरूको दिमाग खुस्केको छैन। दुइटैले दबाई ओलीजी जस्तो दबाई सेवन गर्दैन। यी दुइटैको न के अरे विगतको इतिहास यिनीहरूको जस्तो दागी पनि छैन। त्यो त मान्नुहुन्छ? यिनीहरूको नाममा कुनै फाइल छन्?
तर राजनीतिक सिद्धान्त निष्ठा त फरक छन्।
जुन देशमा राजनीति भन्ने चिजै छैन, जुन देशमा संविधानै छैन, अनि तपाईँ निष्ठा भनेर खोज्नुहुन्छ। म त त्यही भन्दैछु त।
होइन, एमाले भित्र त अनि आइसक्यो नि त मदनको नीति, विद्याको नेतृत्व।
त्यो त अब नारा लगाउनै पर्छ हेर्नुहोस्, मान्छेलाई तान्नको लागि। अघि तपाईँले एउटा नक्कली चिज बेच्नलाई पनि यहाँ हेर्नुहोस् न, माइकिङ गरेर टोल टोल कुद्छन् कि कुद्दैन? 50 रुपियाँ 100 रुपियाँमा सबै चिज भनेर यहाँ कुदेका छन् कि छैन,
त्यसो भए तपाईँ यो भन्दै हुनुहुन्छ विद्या भण्डारीले अब हुन त केपी शर्मा ओलीसँग भेटवार्ता गरेको कुराहरू पनि आइसकेको छ। बालुवाटार नै बोलाएका थिए प्रधानमन्त्रीले, होइन च्यासलमा भेटौँ भनेर च्यासलमा भेट्ने भनेपछि अनि सर्लक्क ल त ल म च्यासलमै आउँछु भनेर भेट्न आएको कुराहरू पनि आइसकेको छ।
गएको छन् कि छैन त्यो चाहिँ हेर्नुहोस् न।
गइसके भेटघाट गरिसके। यो पोइन्ट अफ भ्यूमा केपी शर्मा ओली र शेरबहादुर देउवा सो आत्मखुसीले आएनन् भने पनि लतारिएर भए पनि यही घटनाक्रम यसरी नै विकसित हुनेतर्फ जाने परिस्थिति हो।
हेत्तेरिका वीरेन्द्रले त्यसै छोडेका हुन्, पञ्चायत त्यसै तपाईँले राजी खुसी छोडेको हो, के अरे ज्ञानेन्द्रले राज गद्दी त्यसै छोडेको हो, तपाईँले गिरिजाबाबुले त्यसै छोड्नु भएको हो।
अनि त्यति बेला त सडकतिर आवाजहरू थिए, एक खालको जनदबाब थियो, पार्टीय दबाब होइन नि त त्यो त।
तपाईँ अझ हेत्तेरिका तपाईँ अझै बुझ्नु भएको रहेछ हरिभाइ।
अहिले त पार्टीय दबाब छ त।
तपाईँ त त्यो कस्तुरी मृग जस्तो नाइटोमा ऊ छ, कस्तुरी छ, चारतिर कुदिराखेको छ। तपाईँ जस्तो मान्छेले यस्तो भन्न सुहाउँछ? अहिले त्यो जनताको सडकको आवाजभन्दा ठुलो चिज तपाईँको यो 6 इन्चको क्यामेरा छ। त्यस बेलाको आवाज एक ठाउँमा मात्रै गुन्जिन्थ्यो, न्यु रोडमा गर्नुभयो या माइती घरमा गर्नुभयो भने यहाँ त्यसको आवाज आउँथ्यो। आज तपाईँहरूले घर घरमा होइन, कोठा कोठामा, भान्सा भान्सामा, म त कमरमा पनि बसेर सुन्छु, किनभने मलाई टाइम लाग्छ, अनि सुन्छु नि, हेर्छु नि, अनि कुनै मिनट खाली छैन आवाज सुन्नलाई। यो ठुलो आवाज हो। किन अहिले 25 लाख 24 लाख सिग्नेचर किन गरे? यही क्यामेराको कारणले हो। अहिलेको टेक्नोलोजी हो यो, त बडा खतरनाक छ नि यो टेक्नोलोजी। हेर्नुहोस् त, बिचरा त्यो मन्त्रीको बेहाल।
होइन, घुस खाले मन्त्रीले के भन्यो भने जाँड खुवाएर यस्तो अडियो बनाइदिए।
त यिनीहरूले कति ठाउँमा जाँड खाएका छन् शेरबहादुरले, ओलीले कति ठाउँमा जाँड खाएका छन्। त्यो लैनचोरमा पस्दाखेरि त्यो गाडीको नम्बर सिसिटिभीमा लैनचोरले राखेको छ कि छैन? तपाईँहरूकामा कुनै दिन त्यो टङ्क
त्यो त पटक पटक आएकै छ नि, उहाँ राजदूतको विदाई हुँदाखेरि पनि गएर तीनजना प्रधानमन्त्री तिनतिर लाइन लागेका पनि थिए।
त्यो होइन होइन, त्यो मात्रै होइन। अरे मैले भनेको कुरै बुझ्नु भएन तपाईँले।
हजुर प्लिज।
त्यो भित्र तपाईँको त्यो त पस्ताखेरिको कुरा हो, भित्र गोप्य कोठामा भएका क्रियाकलाप त्यसका पनि रेकर्डिङ हुन सक्छ नि। टङ्क ढकाल भाइ कि दाहाल भाइ होइन, उहाँ अमेरिकाबाट तपाईँहरूलाई त इन्फर्मेसन दिइराखेको छ नि। अति भएपछि तपाईँहरूकै फोनमा टिरिङ्ग एउटा घन्टी बज्छ, हेर्नुहोस्, तपाईँले हेर्नुहुन्छ अनि तपाईँकै सातो जान्छ र हत्तपत्त क्यामेरा लिएर तपाईँहरू कुद्नुहुन्छ, तपाईँहरूले सासै फेर्न मौका पाउनुहुन्न।
हजुर।
अहिले हेर्नुहोस् त, यो 57 दिन पछिको कार्यक्रमले तपाईँहरूलाई 57 दिन अल्मलाइदियो। हामी जस्ता चाहिँ के अरे विश्लेषक भनाउँदालाई पनि अब हामी के अरे ओलीको कुरा गर्न छोड्छौँ, विद्याको कुरा गर्न छोड्छौँ, शेखरको कुरा गर्न छोड्छौँ र त्यहाँ मोदीले के दिन्छ ओलीलाई र ओलीले के पाउँछन् र ओलीले के दिन्छन् भनेको त्यसैको चिन्तामा तपाईँहरूले 57 दिन अल्मलिने हुनुभयो। यो ओलीले अल्मलाउने काम गरेको हो तपाईँहरू।
खैर यो अल्मलाईभित्र अब अन्तिम अन्तिममा पनि छौँ। राष्ट्रिय राजनीतिमा जे खालको ट्विस्ट सिर्जना हुन लाग्यो त्यो चाहिँ देशभित्र अब एउटा स्थिरताको कारक हुन्छ कि त्यो अर्कै एउटा अस्थिरता सिर्जना हुन्छ? किनभने दुईवटा ठुला दल मिलेर बनेको यो सरकार पनि जम्मा एक वर्षभन्दा टिकेन, कथम कदाचित टिकेन भने त्यस पछाडि आउनेको पनि त त्यस्तै हविगत हुने होला। देश चाहिँ सधैँ राजनीतिक त्यो भुमरीभित्र मात्रै रुमल्लिरहने परिस्थिति देखा पर्यो नि त।
यो चाहिँ तपाईँले बडा गतिलो प्रश्न सोध्नुभयो अहिलेसम्म मध्येको, यो सही कुरा हो। हेर्नु, त्यसैले गठबन्धन सबै गठबन्धन भइसक्यो, कङ्ग्रेस एमाले, कङ्ग्रेस माओवादी, माओवादी एमाले, एमाले मधेसी सबै भइसक्यो। पार्टी मिले पार्टी फुटे सबै भयो कि भएन?
बा
यो 36 वर्षमा कङ्ग्रेस फुट्यो फेरि मिल्यो, त्यो पनि तमासा हामीले देखिसक्यौँ, हो कि होइन? मैले यस आफ्नै कार्यक्रममा भनेको छु, 72 सालको संविधान जारी गर्नमा जुन अहिले विजय कुमारको जुन इन्टरभ्यू छ त्यसमा उहाँले जुन भन्नुभएको छ कि मलाई दबाब पर्यो यो पर्यो, केही पनि होइन। त्यो सुशील दाईलाई सिद्ध्याउनको लागि शेरबहादुर र ओलीको षड्यन्त्र थियो। त्यसैले यिनीहरूको एकदम घनिष्ठ मित्रता छ त्यसदेखि 72 सालदेखिको, एकअर्काका पूरक हुन्
मेरा परम मित्र भनिराख्नुहुन्छ उहाँले, त्यही भएर शेरबहादुर देउवाजी जेलका साथी
हो। त्यो कारण हो, त्यो मैले यसको रहस्य खोलिदिएको छु मैले, हेर्नुहोस्। त्यसकारण के छ भनेदेखि यो कङ्ग्रेस र एमालेको गठबन्धन नै होइन, यो ओली र शेरबहादुरको गठबन्धन हो। त्यो कुरा तपाईँहरूलाई भिजुअल आइसकेको छ। रातको 12 बजे कहाँ गएर यिनीहरूले सात बुँदे गरे कि के गरे, तर त्यहाँ एउटा त्यो घरपट्टि र आर्जु देउवाभन्दा पाँचौँ मान्छे थियो त थिएन नि।
हो छैन।
त्यो फोटो किन निकालेको मलाई लाग्दैन, त्यो भिजुअल किन बाहिर निकाल्नु परेको थियो? त लुकेर कसले चाहिँ गर्छ, के अरे तपाईँको कुनै खोट नभइकन लुकेर गर्छ? त्यस कारणले यो शेरबहादुर र ओलीको मात्रै गठबन्धन हो। म कहिलेदेखि तपाईँहरूले मसँग इन्टरभ्यू लिँदादेखि नै म यो भन्दैछु कि यो कङ्ग्रेस र एमालेको गठबन्धन, त्यसैले त यिनीहरूको लागि नेतृत्व फाल्न सजिलो छ त भन्दैछु त। त्यो आधार हो फाल्ने। कङ्ग्रेसहरू यसमा सन्तुष्ट छैनन्, एमाले पनि सन्तुष्ट छैन। अहिले एकछिनलाई भन्नुहोस्, अगर विद्याजीको अभियानमा दम नभएको भए आएर बोलाएर किन कुरा गर्नुहुन्छ?
हजुर
त्यो चिज भीम रावललाई गर्नु हो?
छैन।
अनि केही छ र दम र त हुन्छ त, हुन्छ कि हुँदैन?
हो हो
अनि अब योभन्दा के अर्को भन्नुपर्छ मैले हरिभाइ? ल के सोध्ने, ल सोधिहाल्नुहोस्।
त्यो अब सोध्ने विषय त लगभग सकियो, तर जाँदा जाँदै चाहिँ अहिले अन्तिमकै प्रश्नसँग सम्बन्धित उपप्रश्न केही गरौँ। यस पछाडि ल जुनसुकै सरकार आओस्, चाहे शेरबहादुर देउवाको, शेखर कोइराला हिट लिस्टमा भन्छन्, शेखरै कोइरालाको, हामीलाई चाहिँ हाम्रो हविगतमा हामी जनतालाई अथवा जनजीविकाका सवालमा ती कति पनि परिवर्तन हुन्छ कि उनीहरूलाई चाहिँ नबनेकालाई बन्ने, अरू नयाँ मन्त्रीका अनुहारहरू आउने, फेरि यस्तै अडियोहरू आउने हुन्छ, हामी चाहिँ हेरेको हेरैमा हो।
यिनीहरू तपाईँ गलत हुनुहुन्छ। मैले अघि भन्दा भन्दा बिर्सेँ, तपाईँले यो सही मलाई सम्झाउनु भयो। गठबन्धन सबै भइसक्यो, अब बाँकी कुनै गठबन्धन छैन। अब सरकार बन्छ कस्तो त? फेरि शेखरले चाहिँ दुईवटा पार्टी तिनवटा पार्टी लगाएर मिलाएर 138, 140, 150 सांसद पुर्याएर सरकार बनाउँछ? होइन। अबको परिवर्तनले राष्ट्रिय एकता कायम गर्नको लागि राष्ट्रिय सरकार बन्छ, राष्ट्रिय सरकार बन्छ। त्यो चाहिँ अहिलेदेखि तपाईँहरू लेखेर राख्नु। राष्ट्रिय सरकार बनेन भनेदेखि देश भड्खालोमा गयो भनेर सम्झिनुहोस्। किनभने राष्ट्रिय सरकार राष्ट्रिय समस्या छ हाम्रो। 75 लाख बचतकर्ताको पैसा त्यो राष्ट्रिय समस्या हो। 75 लाख भनेको मेरो विचारमा 2 करोड मान्छेलाई असर पर्छ, 2 करोडलाई। किनभने लोग्ने स्वास्नी र एउटा छोरो हुने बित्तिकै 2 करोड नाग्छ। हामी 3 करोड मान्छे, 3 करोड पनि छैन। दुध किसानले दुध लगिसक्यो, पैसा पाउँदैन। उखु किसानले पाउँदैन। मिटर ब्याजीले भएको पैसा लगिदिइसक्यो। जसको पैसा चाहिँ सहकारीमा थियो त्यसको बदलामा मिटर ब्याजीसँग पैसा लिएर अहिले आफ्नो कर्जो टारेको छ। त्यो त मान्नुहुन्छ तपाईँ? यो राष्ट्रिय समस्या हो। राष्ट्रिय समस्याको समाधान राष्ट्रिय सरकारले गर्छ। त्यसमा राष्ट्रिय एकता चाहिन्छ, सबैको सहमति चाहिन्छ। किनभने यस्ता यस्ता निर्णय लिनुपर्छ जसमा चाहिँ धेरै मान्छेका आफ्ना नजिकका पर्छ। तपाईँका पर्न सक्छन्, मेरा पर्न सक्छन्, हो कि होइन? हामी त्यो एउटा लेभलका मान्छेकोमा शुद्धिकरण हुनुपर्छ। त्यो अवस्थाको देश भएको हुनाले राष्ट्रिय सरकार हुन्छ, त्यसले राष्ट्रिय एकता कायम गर्छ, त्यसले सडकमा भएको शक्तिलाई पनि समेट्छ अनि नीति बनाउँछ। त्यस्तो राष्ट्रिय सरकार हुन्छ, गठबन्धन सरकार बन्दैन। यो पनि तपाईँ गाँठो पारेर राख्नुहोस्।
अनि प्रधानमन्त्रीको
त्यस बेलामा अब हेर्नुहोस्, यो रेस हो अघि सबै मिलेर रेसमा भाग लिन्छन् अनि मात्रै त्यो इभेन्ट पुरा हुन्छ। त्यसमा जो सबैभन्दा बलियो, तपाईँ वाइल्ड लाइफको चाहिँ हेर्नुहुन्छ कि हेर्नु न कहिलेकाहीँ उसमा त्यहाँ के हुन्छ भने झुन्ड हुन्छ क्या, हरिणको, मृगको, अरूहरूको झुन्ड हुन्छ। त्यहाँ जब बच्चा पैदा गर्नुपर्ने मेटिङ हुन्छ, त्यो जुन पोथी जुन हुन्छ त्यसले सबैभन्दा बलियो चाहिँ भाले खोज्छ, किनभने नेक्स्ट जेनेरेसन बलियो होस् भनेर। यो भिडबाट सबैभन्दा योग्य मान्छे छानेर, उपयुक्त मान्छे छानेर नेतृत्व हुन्छ। त्यसमा शेखर पर्छन् कि पर्दैन त्यो समयले बताउँछ।
हस्, समय र संवादका लागि सरलाई धन्यवाद।
धन्यवाद।